फुटबलमा कहिलेकाहीँ यस्तो समय आउँछ जसले पैसा, शक्ति र अनुमान सबैलाई गलत साबित गरिदिन्छन्। जारी विश्वकपमा जुन 15 अर्थात् सोमबार साँझ एटलान्टामा त्यस्तै एउटा इतिहास रचियो। एकातिर विश्व फुटबलको महारथी स्पेन, अर्कोतिर पहिलो पटक विश्वकप खेल्दै गरेको सानो टापु राष्ट्र केप भर्डे। सायद कसैले सोचेका थिएनन् यो खेल गोलरहित बराबरीमा सकिनेछ, तर स्पेन र जितको बाटोमा एउटा 40 वर्षीय गोलकिपर उभिएको थियो जसको नाम हो जोसिमार जोसे इभोरा दियास अर्थात् मोजिनिया। स्पेन यो विश्वकप जित्ने मुख्य दावेदार मध्ये एक राष्ट्र हो। टोलीमा ब्यालोन दियोर विजेता रोद्रीदेखि बार्सिलोनाका 18 वर्षीय जादुगर लामिन यामालसम्म थिए। स्पेनले खेलमा 74% समय बल आफ्नो नियन्त्रणमा राख्यो र 27 पटक गोल गर्ने प्रयास समेत गर्यो, तर केप भर्डेको रक्षा पङ्क्ति र मोजिनियाको गोलकिपिङको अगाडि उनीहरूको केही लागेन। मोजिनियाले त्यो खेलमा 7 बचाउ गरे। खेलको उत्तरार्धमा लमिन यामाल मैदान प्रवेश गरेपछि स्पेन झन आक्रामक भयो, तर मोजिनियाले म्यान अफ the match प्रदर्शन गर्दै स्पेनलाई रित्तै फर्काए। केप भर्डेले पुरा खेलमा केवल एक पटक मात्र फाउल गर्यो, जुन सन् 1966 पछिको विश्वकप इतिहासमै सबैभन्दा कम फाउलको कीर्तिमान समेत हो। मोजिनियाको प्रदर्शन कतिसम्म तारिफयोग्य थियो भने विश्वकपमा स्पेन विरुद्धको खेलअघि उनको सामाजिक सञ्जाल इन्स्टाग्राममा करिब 40,000 फलोवर्स मात्र थिए, तर स्पेन विरुद्धको उनको पर्फर्मेन्सपछि हामीले यो भिडियो तयार पार्दासम्म उनको इन्स्टाग्राम फलोवर्स सङ्ख्या 6 मिलियन पुगेको छ। अर्थात् करिब 60 लाख मानिसले सामाजिक सञ्जालमै पुगेर उनलाई फलो गरेका छन्। उनको बारेमा अझ रोचक कुरा त के छ भने फुटबल खेलाडीहरूको बजार मूल्य निर्धारण गर्ने वेबसाइट ट्रान्सफर मार्केटमा उनको बजार मूल्य स्पेन विरुद्धको खेलअघि मात्र 50,000 युरो थियो, जुन नेपाली राष्ट्रिय टोलीका गोलरक्षक किरण चेम्जोङको बराबर मूल्यसँग मेल खान जान्छ। को हुन् त मोजिनिया? पोर्चुगिज भाषामा मोजिनियाको अर्थ सानो हजुरआमा हुन्छ। उनको जन्म केप भर्डेको माइन्डेलोमा भएको थियो। बुबा सैनिक सेवामा र आमा काममा व्यस्त हुने भएकाले उनलाई हजुरआमाले हुर्काउनु भएको थियो। सानैमा साथीहरूसँग खेल्दा झगडा पर्दा उनी सधैँ हजुरआमा कहाँ जाने भएर उनलाई जिस्क्याउँदै साथीहरूले यो नाम राखिदिएका थिए। पछि उनले गर्वका साथ यही नाम आफ्नो जर्सीमा लेख्न थाले। मोजिनिया 25 वर्षमा मात्र व्यावसायिक खेलाडी बनेका हुन्। उनी हाल पोर्चुगलको दोस्रो डिभिजनको क्लब चावेसबाट खेल्छन् र सोमबारको खेलपछि 40 वर्षको उमेरमा विश्वकपमा डेब्यू गर्ने उनी इतिहासकै दोस्रो सबैभन्दा पाका खेलाडी बनेका छन्। खेल सकेपछि मोजिनिया मैदानमै बसेर रोए। आफूलाई हुर्काउने हजुरआमा र हजुरबुवाले यो सफलता देख्न नपाएकोमा उनी दुखी भए। झन् दुःखको कुरा, उनकी आमा पनि रङ्गशालामा थिएनन्। अमेरिकी भिजाका लागि चाहिने रकम जुटाउन नसक्दा उनकी आमा छोराको ऐतिहासिक सफलताको साक्षी बन्न सकिनन् र खेल टेलिभिजनमा मात्र हेरिन्। तर यो प्रदर्शनले उनलाई रातारात विश्वको स्टार बनायो। ब्राजिलको प्रसिद्ध क्याजे टिभीले उनलाई फलो गर्न चलाएको अभियानले मोजिनियोलाई एक दिनमै इन्टरनेट सेन्सेसन बनाइदियो। तपाईँलाई मोजिनियोको प्रदर्शन कस्तो लाग्यो? के केप भर्डे अर्को चरणमा पुग्न सक्ला?